नमस्ते साथीहरू, आज म फेरि अर्को भिडियो लिएर उपस्थित भएको छु तपाईहरुनिर हैन। तपाईहरुलाई धेरै धेरै स्वागत छ ग्रेन्डमा एजुकेसन च्यानलमा हैन। आज चाहिँ ग्रेड 11 को डिप्रिसिएसन भन्ने च्याप्टर हैन, युनिट 14 रहेको छ, त्यसको बारेमा आज म भिडियो हेराउन गइरहेको छु, तपाईहरुलाई देखाउन गइरहेको छु। अनि तपाईहरु हेर्नुहोला हैन, सुरुदेखि लास्टसम्म हेर्नुहोला। तपाईहरु डिप्रिसिएसनको बारेमा हैन, डिप्रिसिएसन भनेको के हो हैन, डिप्रिसिएसनको मेथडहरू के हो, कसरी बनाउने डिप्रिसिएसन न्युमेरिकल, त्यो सब कुरा मैले यो भिडियोमा हाल्नेछु हैन। तपाईहरु सुरुदेखि लास्टसम्म यो भिडियोलाई हेरिदिनु होला हैन, मन पराइदिनु होला। यदि तपाईहरु मेरो च्यानलमा न्यू हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला हैन, बेललाई क्लिक गर्नु हैन, ताकि मेरो यस्तै ज्ञानवर्धक भिडियोहरू अपलोड गर्दा तपाईको मोबाइलमा छिटो पुग्न सकोस् हैन। अब डिप्रिसिएसन, वास्तवमा डिप्रिसिएसन भनेको के हो? कुनै पनि फिक्स एसेटको मूल्य घट्नु हैन, कुनै कारणवश मूल्य घट्नुलाई के भनिन्छ कि फिक्स डिप्रिसिएसन भनिन्छ हैन। वास्तवमा एकचोटि रियलाइज गर्नु त, मान्नु कि एउटा मोटर बाइक मैले 250 मा किनेर ल्याएको हैन, 2,50,000 मा एउटा मोटर बाइक किनेर ल्याएको हैन। अब त्यसलाई 2 साल हामीले युज गरेर त्यतिकैमा बेच्ने, यतिमा बेचाउँछ? बेचाउन सक्दैन हैन, बिगाउन सक्दैन यति 2 लाखमा, किनभने यसलाई हामीहरू चलाउँदाखेरि केही बिग्रिन्छ, केही युजिङमा के हुन्छ कि प्रब्लम हुन्छ, यसको मूल्य के हुन्छ घट्छ। बेच्ने बेलामा हाम्रो के हुन्छ कि यसको मूल्य चाहिँ त्यतिमा बेचाउँदैन। त्यो कारणले जुन मूल्य घटिन्छ त्यसलाई नै के भन्छ डिप्रिसिएसन भनिन्छ। अब डिप्रिसिएसनको मेथडहरू चाहिँ धेरै छ हैन, तर हाम्रो 11 क्लासमा चाहिँ दुईवटा डिप्रिसिएसनको मेथडहरू पढाइ हुने गर्दछ। फर्स्ट हाम्रो जुन रहेको छ मेथड, त्यो मेथड म लेख्न गइरहेको छु हैन, स्ट्रेट लाइन मेथड, अनि यसैको अर्को नाम छ हाम्रो फिक्स इन्स्टलमेन्ट मेथड, अर्को पनि नाम छ यसको original cost method, original cost method. अब एउटैको तीनवटा नाम छ हैन। अब यसमा हामीहरू डिप्रिसिएसन कसरी काट्ने, straight line method, fix installment method र ओरिजिनल कस्ट मेथडमा डिप्रिसिएसन हामीहरू कसरी काटिन्छ त्यो अब हामीहरू हेर्न लाग्ने हैन। अब हेर्नु, अब कुनै पनि फिक्स एसेटको मान्नु कि एउटा मूल्य दिएको छ, मान्नु कि 2 लाखमा मैले एउटा मोटर बाइक किनेर ल्याएको 2,50,000 मा, यसको कस्ट प्राइस भयो हाम्रो यति भयो हैन। अब मान्नु कि sales of scrap, sales of scrap भनेको के हुन्छ कि कबाडामा बेच्नको बेला मान्नु कि वर्किङ लाइफ यसको 5 वर्ष छ, यसको वर्किङ लाइफ भनेको कति 5 इयर छ हैन। अब स्क्रैप भ्यालु भनेको कति हुन्छ, स्क्रैप भ्यालु भनेको मान्नु कि 0 छ हैन, स्क्रैप भ्यालु केही छैन। अब यसको डिप्रिसिएसन निकाल्दाखेरि के हुन्छ कि एनुअल डिप्रिसिएसन निकाल्नको लागि के गर्नुपर्छ कि हामीहरूलाई फर्मुला अप्लाई गर्नुपर्छ हैन। अब यसको फर्मुला अप्लाई गर्दाखेरि के हुन्छ कि एनुअल डिप्रिसिएसन निकाल्ने फर्मुला चाहिँ हुन्छ, एनुअल डिप्रिसिएसन निकाल्दाखेरि के गर्नुपर्छ, cost price minus scrap value divide working life. अब हेर्नु, अब कस्ट प्राइस यसको कति रहेको छ हेर्नु त, यहाँ 2,50,000 हैन। अब 2,50,000 यहाँ लेखिदिनु। त्यसपछि अब सेल्स अफ स्क्रैप 0 केही छैन, 0 राखिदिनु हैन। अब त्यसपछि वर्किङ लाइफ कति छ 5 इयर हैन, 5 इयर भनेको यो 5 वर्ष चाहिँ के हुन्छ कि यो मसिन चाहिँ चल्ने गर्छ। अब यसलाई डिभाइड गर्दाखेरि के हुन्छ कि 5 हैन, भन्नुपर्दा 50,000 पर इयर चाहिँ के हुन्छ यसको डिप्रिसिएसन घटाउने गर्छ। मान्नु कि अब यो मसिनको मूल्य कति छ, अब 2,50,000 छ नि, 2,50,000बाट प्रत्येक वर्ष हामीलाई के गर्नुपर्छ 50,000 के गर्नुपर्छ घटाउनुपर्छ, प्रत्येक वर्ष 50,000 के गर्नुपर्छ घटाउँदै गर्नुपर्छ। लास्टमा जुन मूल्य आउँछ त्यो मूल्य नै के भइहाल्छ यसको बुक भ्यालु भइहाल्छ। मान्नु कि आज म यसलाई 2011मा चाहिँ यो पर्चेस गरेको छु, 2000 हामीलाई 15मा बेच्नु पर्दा यसको कति वर्षको निकाल्ने 4 वर्षको चाहिँ हैन, 4 वर्ष चाहिँ हामीहरू 50-50 हजार रुपियाँ के गर्ने त्यसबाट घटाउँदै गर्ने हैन।
त्यसलाई भन्छ कि फिक्स इन्स्टलमेन्ट मेथड हैन। अब हेर्नु, कुनै कुनै बेला के हुन्छ कि हाम्रो कस्ट अफ प्राइस दिएको हुन्छ, स्क्रैप भ्यालु पनि दिएको हुन्छ हैन, अनि वर्किङ लाइफ पनि दिएको हुन्छ हैन, अनि त्यो बेला पर्सेन्ट पनि तोकेको हुन्छ, यति पर्सेन्ट निकाल्नु। जुन बेला हाम्रो पर्सेन्ट तोकिदिएको हुन्छ त्यो बेला के गर्नु, खास गरेर पर्सेन्ट नै के गर्नु, युज गर्नु। त्यो बेला यो फर्मुला युज नगर्नु होला हैन, किनभने जुन बेला हाम्रो पर्सेन्टेज दिएको हुँदैन, पर्सेन्टेज तोकिएको हुँदैन, त्यो बेला मात्र हामीहरू के गर्ने गर्छौँ कि यो फर्मुलाबाट के गर्ने गर्छौँ, त्यसको डिप्रिसिएसन निकाल्ने गर्छौँ। जुन बेला हाम्रो पर्सेन्ट तोक दिएको छ त्यो बेला हामीहरू पर्सेन्टबाट नै गर्नु होला। मान्नु कि सपोज हाम्रो डिप्रिसिएसन पर्सेन्ट मान्नु कि पर एनुम 10% भनिरहेछ, 10% भनिरहेछ। अब 25,000 को 10% निकाल्नु, अब 2,50,000को 10% निकाल्नु 25,000। अब 25,000 नै के गर्नु, प्रत्येक वर्ष यसको डिप्रिसिएसन हुन्छ भन्ने अब हुन्छ, यसरी गर्नुपर्छ हैन, बुझ्नुभयो। अब सेकेन्ड जुन हाम्रो रहेको छ डिमिनिसिङ मेथड। अब यसको पनि तीनवटा नाम छ हैन, Sorry, diminishing balance method, written down method हैन, अनि अर्को reducing method, reducing balance method. अब हेर्नु, अब यसमा के हुन्छ कि कुनै पनि फिक्स एसेटको, मानौ कि एउटा फिक्स एसेट छ हैन, त्यसको कस्ट प्राइस भनेको के 1 लाख नै मान्नु, 1 लाख मान्नु हैन। अब यसमा के हुन्छ कि तपाईलाई पर्सेन्ट तोकिएको हुन्छ कि यदि पर्सेन्ट पर एनुम चाहिँ के निकाल्नु, डिप्रिसिएसन निकाल्नु भनेर। मान्नु कि 10% दिएको हुन्छ वा 20% दिएको हुन्छ, पर्सेन्टेजमा के हुन्छ कि तोकेको नै हुन्छ। अब पर्सेन्टेज तोकेको हुन्छ भने पर्सेन्ट काट्नु होइन, 10% बनेछ भनेको हामीले 10% काट्दाखेरि कति हुन्छ यसको, 1 लाखको 10% 10,000 हुन्छ हैन। अब 10,000 घटाउँदाखेरि कति हुन्छ, 90,000 हैन। अब 90,000 बुक भ्यालु आयो नि। अब फेरि अब यो 90,000 को फेरि डिप्रिसिएसन हुन्छ। अब प्रत्येक बुक भ्यालु आउँछ नि, त प्रत्येक बुक भ्यालुको हामीलाई के गर्नुपर्छ कि डिप्रिसिएसन काट्नुपर्छ। त अब 90,000 को के गर्नु, तपाईले डिप्रिसिएसन काट्नुपर्छ 10%। पहिला त 1 लाखको काट्नु भयो भने 10,000, 90,000। अब यो 90,000 बुक भ्यालु भयो हैन। अब यो बुक भ्यालुलाई फेरि 10% काट्दाखेरि 9,000 फेरि लेस गर्नु। अब 9,000 लेस गर्दाखेरि 81,000 हाम्रो फेरि यसको बुक भ्यालु आइहाल्यो हैन। अब यो फेरि बुक भ्यालु आयो, अब यसको फेरि 10% के गर्नुपर्छ, काट्नुपर्छ। अब प्रत्येक बुक भ्यालु के गर्नुपर्छ, यहाँ डिप्रिसिएसन काट्नुपर्छ। अब बुझिसक्नु भएको होला कि कसरी यसको डिप्रिसिएसन कटाउँछ र स्ट्रेट लाइनको कसरी कटाउँछ। स्ट्रेट लाइनमा के हुन्छ कि एकचोटि काटिदिनु भयो, त्यही प्रत्येक एनुम चाहिँ पर एनुम चाहिँ त्यही हुन्छ। र यसमा के हुन्छ कि पर एनुम आएको बुक भ्यालुमा के गर्नुपर्छ कि डिप्रिसिएसन घटाउँछ। जस्तैमा अब फर्स्टमा हाम्रो 1 लाख थियो त्यसको मूल्य, त्यसमा 10% घटाउँदाखेरि हाम्रो 90,000 हैन। अब 90,000 बुक भ्यालु आयो, अब 90,000 को फेरि के गर्ने, डिप्रिसिएसन काट्ने हैन, 9,000 हैन। फेरि 9,000 घटाउँदाखेरि कति आयो, 81 लाख, 81,000 हैन। अब 81,000बाट फेरि अब यसको के हुन्छ कि डिप्रिसिएसन काट्नु, अब 8100 काट्नु, अनि त्यसपछि आएको मूल्य फेरि बुक भ्यालु हुन्छ। अब फेरि यो बुक भ्यालुलाई फेरि के गर्नुपर्छ, डिप्रिसिएसन काट्नुपर्छ। यही हाम्रो छ डिमिनिसिङ ब्यालेन्स मेथड र रिटेन डाउन मेथड वा रिड्युसिङ मेथड। कहिलेकाहीँ हैन, कहिलेकाहीँ रिड्युसिङ मेथड भनेर आइहाल्छ भने कन्फ्युज नहुनु होला। यसलाई के भनिन्छ कि डिमिनिसिङ मेथड नै भनिन्छ। वा फिक्स इन्स्टलमेन्ट मेथडमा पनि कन्फ्युज नहुनु होला, कहिलेकाहीँ स्ट्रेट लाइन आउँछ हैन, फिक्स इन्स्टलमेन्ट मेथड र ओरिजिनल कस्ट मेथड पनि कहिलेकाहीँ सोधिन्छ। त सबै एउटैको नाम छ, तीन तीनवटा नाम छ हैन। अब प्रत्येकमा हामीहरूलाई यही सोधिएको हुन्छ। यो दुवै खास गरेर हाम्रो एचएसबी र एनइबीमा के गर्छ, 11 क्लासमा आइरहेको हुन्छ यो दुवै हैन। अब चाहिँ तपाईहरूलाई म एउटा एचएसबी र एनइबी को क्वेसन लिएर तपाईहरूलाई बनाएर हैन देखाउने छु हैन। तपाईहरू सुरुदेखि लास्टसम्म हेर्दै गर्नुहोला हैन। अनि जुन ठाउँमा नबुझेको खण्डमा के गर्नु होला, कमेन्ट गर्नु होला हैन। अब त्यो न्युमेरिकल कसरी बनाउने, डाटा एन्ट्री कसरी गर्ने हैन। अब यसमा वर्किङ हुन्छ हैन, वर्किङ नोट पनि हुन्छ, वर्किङ नोट कसरी लेख्ने त्यो सब कुरा चाहिँ अर्को म बताइरहेको छु। अब फर्मेट कस्तो हुन्छ त्यो हेराउन गइरहेको छु ल।